यो आकाश धरती सूर्य समुद्र सृजने मेरा महान प्रभु। यो आकाश धरती सूर्य समुद्र सृजने मेरा महान प्रभु, महिमामा देख्न चाहन्छु तपाईँलाई मुरुली मृग झै तृष्णा।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब सबै
धनी र गरिब दुवै मिलेर
गर्न सक्छौँ महिमा।
प्रभु धन्यवाद। जयमसी, नमस्ते यहाँहरू सबैजनालाई। म र भाइ विश्व अहिले हामी पोखराको लामाचौरदेखि 30 मिनटको माथि यो घार्मीको डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट 5-6 किलोमिटर रिसोर्ट पनि हामी देख्न चाहिँ सक्छौँ। अहिले हामी एकै बिहानै 5 बजे आइरहेका चाहिँ छौँ र भाइ आज पहिलोपटक यहाँ आउँदै हुनुहुन्छ। उहाँसँग म के गरौँ। भाइ विश्व, यहाँलाई स्वागत छ यो पोखरामा।
धन्यवाद, नमस्कार।
तपाईँ पोखरा कहिले आइपुग्नु भयो?
म हिजो बिहानै पुगेको।
वास्तवमा आउनुपर्ने सिलसिला के थियो?
स्पेसली फर my एकजना मेरो सानो व्यवसाय छ, अनि त्यो व्यवसायलाई प्रमोट गर्नको लागि म यहाँ एकजना दिदीकोमा आएको थिएँ। मेरो
हाम्रो दर्शकबिनले भन्नु त वास्तवमा त बिजनेस चाहिँ के थियो?
अन्त स्पेसली फ्लावर हो, मेरो चाहिँ अफ्रिकन भायोलेट भन्ने एउटा फुल हुन्छ, त्यसलाई चाहिँ मैले प्रमोट गर्नु पोखरा आएको हो। अनि यहाँ मेरो दिदी एकजना हुन्छ, विश्वासी दिदी नै, उहाँलाई मैले धेरै कलर्समा उहाँलाई डिस्ट्रिब्युट गरेको छु। अनि आशा छ अनि पोखरावासीहरूलाई त्यो फुलले अवश्य पनि आनन्द दिन्छ होला र आउने दिनहरूमा अवश्य पनि म फेरि पोखरा भिजिट गर्छु।
तपाईँ यहाँ आज यो डाँडामा, जुन यो घार्मीको डाँडामा पहिलोपटक आउँदै हुनुहुन्छ, तपाईँ आफ्नो यो फिलिङ अनुभव एकदम बढाइदिनु।
Yes,
तपाईँ बिहान आउँदै हुनुहुन्छ, आज मौसम पनि सफा छ, हिमाल पनि भर्खरै खुलिरहेको चाहिँ छ। त्यो तपाईँले यसो बताइदिनुहोस्, यो हाम्रो देशको यो एउटा यति राम्रो गहना, तपाईँले यसलाई के भन्न चाहिँ चाहनुहुन्छ?
Specially I really enjoyed for this.
यता हेर्नु होला, आवाज हुन्छ तर दृश्य चाहिँ हातले उता गर्न सक्नुहुन्छ, मुख चाहिँ यता गर्नु होला।
हजुर, यो चाहिँ एकदमै नेचुरल ब्युटी छ हाम्रो पोखराको वासीहरूको लागि। नेचुरल ब्युटीमा एउटा पर्ने चाहिँ हाम्रो अन्नपूर्ण अनि यो फिस्टेल, एकदम ब्युटिफुल यो भ्यू देख्छ यहाँबाट। मलाई एकदमै खुसी लागेको छ परमेश्वरको क्रिएसन देखेर। अनि I feel really enjoyed for in my heart है, धेरै खुसी लागिरहेछ परमेश्वरको यति क्रिएसन परमेश्वरले गर्नुभएको छ कि ब्युटी यो चाहिँ मान्छेले बनाउनु सक्दैन, यो चाहिँ परमेश्वरले बनाउनु भएको हो। यो सुन्दर सृष्टिको लागि परमेश्वरलाई धन्यवाद पनि दिन्छु।
यसमा नेपाली जनता, नेपाली समाज र नेपाल सरकारले यसलाई अझै धेरै टुरिस्टहरू ल्याउनको लागि, प्रमोट गर्नको लागि तपाईँ यहाँ चाहिँ एबिसी अन्नपूर्ण बेस क्याम्प पनि पुग्नुभयो नि होइन?
हजुर हजुर,
त्यतिखेर अहिले त्यो अन्नपूर्ण बेस क्याम्प यहाँबाट पनि देखिएको छ, माछापुच्छ्रे देखिएको चाहिँ छ। तपाईँले के भन्न चाहिँ चाहनुहुन्छ कि के भइदिए जस्तो चाहिँ धेरै पर्यटकहरू आउँथे यति राम्रो सुन्दर ठाउँमा?
यहाँ चाहिँ खासै मैले देखेको कमजोरी चाहिँ यातायात हो। यातायात सुविधा भएको भए मान्छेले त्यहाँ 10 दिन हिँडेर जानु पर्दैन थियो दुःख गरेर। तर यातायात भएको भए चाहिँ तपाईँको 2 hours maybe more than अब 5 आवर्समा चाहिँ हामी त्यहाँ पुगेर मजाले अवलोकन गर्न सक्छौँ त्यसको बेस क्याम्पमा।
यहाँ त अब तपाईँले यातायात भनिराख्दाखेरि बिचबिचमा होटलहरू चाहिँ छ, अथवा सरकारले पनि त्यसरी यातायात गयो भने मान्छे 1-2 घन्टामा पुगेर आउँछ। यहाँबाट ट्रेकिङ जाँदा 5-6 दिन चाहिँ लाग्दै थियो, बिचबिचमा होटल बस्थे, खान्थे, पर्यटकहरू धेरै लामो समय चाहिँ बस्दथे, त्यहाँ होटल व्यवसाय बस्थ्यो, पर्यटकहरू सुर्र गयो सुर्र आउँछन्, बिजनेसै भएन भन्ने पनि त छ नि। के भन्न चाहनुहुन्छ त्यस्तालाई?
त्यसको लागि चाहिँ मैले चाहिँ अब बिजनेस भन्ने कुरा त एउटा बनाउने आफैले आधार हो जिउनको निम्ति। त्यही अब होटल व्यवसायकै गरेर खानुपर्छ भन्ने छैन। अब उहाँहरूले अरू पनि पेसा अप्नाउनु सकिहाल्नुहुन्छ नि। त्यहाँ अब अरू अपर्च्युनिटीहरू हुन्छ, त्यहाँ अरू पसलहरू, त्यहाँ अब ह्यान्डिक्राफ्ट पसलहरू खोल्नु सक्नुहुन्छ त्यहीँ गएर, होइन। अरू कुराहरू पनि धेरै छ, हामीले जिउनको निम्ति आधार बनाउन सकिन्छ। त्यही होटलै त्यहाँ खोलेर त्यो हाइकिङ गर्ने, ट्रेकिङ गर्नेहरूको लागि पर्खेर बसिराख्ने, पर्खेर बसेर जीवन जिन्दगी चल्छ भन्ने छैन। त्यसको लागि चाहिँ अरू अप्सनहरू धेरै बनाउन सक्छौँ। र त्यही मात्र त्यो होटेलहरू चाहिँ त्यो बाटो चाहिँ एकदम बन्नु पर्दैन भनेर त्यो भनिराख्नु चाहिँ एउटा मूर्खता हो। म चाहन्छु कि त्यहाँ चाहिँ चाँडोभन्दा चाँडो यातायात सुविधा भयो भने चाहिँ हाम्रो देशलाई यही नेचुरल ब्युटीले नै पाल्नेछ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले भन्न खोज्नुभएको जस्तै हामीले परमेश्वरको वचन बाइबलमा नि हामीले देख्छौँ होइन, एउटा बाटो बन्द भयो भने 10वटा बाटो परमेश्वरले खुलाउनुहुन्छ भनेर भनेको चाहिँ छ।
हजुर हजुर हजुर
तपाईँले त्यहाँका बासिन्दालाई जुन विकास विरोधी चाहिँ छन्, मोटर ल्याउनु हुँदैन, यहाँ मोटर ल्यायो भने 1-2 घन्टा टुरिस्ट जान्छ फर्कन्छन्, हाम्रो यो 6-7 दिनको 8 दिनको बिजनेसहरू चल्दैन भनेर उनीहरूलाई त्यस्तै किसिमको त्यही वचन एउटा तपाईँहरूलाई एउटा बाटो बन्द भयो अर्को 10वटा बाटो खुल्छ भन्ने सन्देश दिन खोज्नुभएको।
हजुर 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 हजुर। किनभने हामीले डेभलप कन्ट्रीहरू हेऱ्यौँ भने उहाँहरूले अब यति राम्रो नेचुरल ब्युटी त उनीहरूले पाएको छैन, आर्टिफिसियल गरेर पनि उनीहरूले यति राम्रो बनाएर उनीहरूले त्यहाँ सुविधा दिएर मान्छेले धेरैभन्दा धेरै पैसा आर्जन गरिरहेको छ। तर हाम्रो त नेचुरल छ नि त, परमेश्वरले बनाउनु भएको यति ब्युटिफुल हामीले देखिरहेको छौँ यहाँ होइन। यसलाई अनि हामीले प्रमोट गर्नु सक्छौँ नि। अनि त्यो त हाम्रो लागि त एकदम ठुलो हुन्छ नि त हाम्रो आय स्रोत। त्यसलाई चाहिँ हामीले सानसानो कुराहरूमा अल्झेर हुँदैन। यो सानसानो कुरामा अल्झेर सधैँ यसरी नै हामी होटल चलाएर नै यो बाटो बनाउनु पर्दैन, होटल चलाउनु पर्छ, होटलले नै हामी यापन गर्नुपर्छ भने चाहिँ यो चाहिँ हाम्रो मूर्खता हो। त्यसरी चाहिँ कहिले डेभलप हुँदैन, इन the coming जेनेरेसनमा पनि हुँदैन। र हामीले चाँडोभन्दा चाँडो यसलाई हामीले डेभलप गर्नुको लागि चाहिँ यातायात।
अघि बाटोमा आउँदा तपाईँले भन्नुभयो नि, एउटा लुक्लाको उदाहरण दिनुभयो, यहाँबाट जाँदा धेरै समय लाग्छ, पछि हाम्रै नेपालीहरू उता तिब्बततिरबाट गएर सगरमाथाको नजिक गएर फोटो खिचेर आए। त्यो बारे अलिकति इन्ट्रेस्ट लाग्यो, त्यो बारेमा भन्नु न, वास्तवमा भएको चाहिँ के थियो? त्यस्तै पाठ यहाँको पर्यटन व्यवसायहरूले, यहाँको ठाउँ ठाउँमा होटल गरेकाहरूले, अब बाटो ल्यायो भने होटल चाहिँ सुक्छ भन्नेकाहरूले उनीहरूलाई एउटा अलिकति सन्देशमूलक हुन चाहिँ सकेको होस्, त्यो उदाहरण पनि एउटा बताइदिनुहोस् न, वास्तवमा त्यो बारेमा बताइदिनुहोस्।
पहिला एउटा थिम हामीले माउन्ट एभरेस्ट लाने भनेर योजना बनाएको थियौँ। अनि माउन्ट एभरेस्टको लागि चाहिँ काठमाडौँ टु लुक्ला फ्लाइट गर्नुपर्ने, त्यसपछि लुक्लादेखि फेरि 10 डेज हिँड्नुपर्ने, अनि ठुलो प्याकेज, अनि दुःख पनि त्यस्तै 10 डेज हिँड्नु भनेको कति साह्रो पर्छ तपाईँले त्यो होइन, यात्रा कति दुःख हुन्छ। अनि त्यो हाम्रो टिमहरूले चाहिँ उनीहरूले डिसाइड गर्यो कि हामी चाहिँ टिबेटबाट चाइनाबाट गएर हेर्छौँ भने उहाँहरूले चाहिँ अब 10 डेज मात्र होइन, यहाँ प्लेन चढ्ने, 10 डेज हिँड्ने, 10 डेज फर्किने, 20 डेज, अनि त्यति दुःख गर्नुभन्दा उनीहरूले चाहिँ 1 विकमा नै मजाले सरर टिबेटबाट चाइनाबाट मजाले 1 विकमा माउन्ट एभरेस्टको बेसमा गएर फोटो खिचेर इन्जोय गरेर 1 विकमा उनीहरू फर्केको थियो। अनि यस्तो सुविधा हाम्रो नजिकको देशले दिइरहेछ भने हाम्रो देश चाहिँ अझै पनि मलाई लाग्दछ कि त्यो होटेलहरू हाम्रो व्यवसायहरू क्र्यास हुन्छ, हाम्रो देश अब हामी चाहिँ के भएर जिउने, हाम्रो खाने उ नै जान्छ भनेर यस्तो कुराहरूमा अल्झेर नै हाम्रो अझै पनि धेरै हाम्रो आउने स्रोतहरू चाहिँ रोकिरहेको छ। मलाई लाग्छ चाँडोभन्दा चाँडो यसलाई चाहिँ हामीले चाहिँ अड्किने यो सानो सानो कुरामा अल्झिने होइन, हामीले चाहिँ ठुलो चाँडोभन्दा चाँडो हामीले चाहिँ यातायात सुविधा दिनुपर्छ। माउन्ट एभरेस्टको लागि पनि यही छ।
दर्शकवृन्द, अहिले हाम्रो साथमा हुनुहुन्छ धरानबाट बिस्व लिम्बू। हामी कन्टिन्यू उहाँसँग कुराकानी गरिरहेका छौँ र पछाडि माछापुछ्रे हिमाल, त्यसपछि निलगिरी हिमालहरू एकदमै सरी माछापुछ्रे, अन्नपूर्ण, निलगिरीहरू धौरो गरी अलि घाम पुगिसकेको छैन।
माछापुच्छ्रे, अन्नपूर्ण ABC
तपाईँले देख्नुहुन्छ घाम भर्खरै यहाँ हामी बोल्दा बोल्दै कति राम्रो दृश्यहरू आइरहेको चाहिँ छ।
रमाइलो यस
दुई तिनवटा सुटहरू पनि हामीले यहाँ गरिरहेका चाहिँ छौँ। बोल्दा बोल्दै अहिलेको कुरामा सन्दर्भमा फेरि बिस्व लिम्बूसँग म जाने चाहिँ छु। यसको मतलब जुन तपाईँले अहिले तिब्बततिरको उदाहरण त्यसरी दिँदाखेरि त हाम्रो नेपालको बिजनेस त तिब्बततिर चाइनातिर पो गयो त होइन?
आदितिर।
त्यो अब यो त बाटोघाटो नभइदिएको कारणले।
हजुर सही कुरा। हजुर हजुर, अनडेभलप अब कम्फर्टेबल भएन यहाँ हिँड्नु यातायातको लागि।
दर्शकबिन, भर्खरै उहाँले यही कुरा गर्नुभयो, किन भन्दा मोटरबाट हामीलाई चाहिन्छ, मोटरमा जाने मोटरमा जान्छ, ट्रेकिङ जाने ट्रेकिङमा जान्छ, यहाँ त दुईटालाई फाइदा हुन्छ।
हजुर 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 हुन्छ नि
कृपया त्यो मगजमा हाम्रो चाहिँ आउन सकेको होस्। त्यो पुरानो अब हामी यही नै गर्नुपर्छ। तपाईँले होटल गर्नुहुन्थ्यो पहिला, त्यतिखेर के गर्नुहुन्थ्यो होइन? अब अहिले लकडाउनको समय 3-4 वर्ष भइसकेको चाहिँ छ।
जिन्दगी त्यही। हजुर
यो बेलामा त खै मान्छे जिउँदो रहेछ त, बाँचेको हुँदो रहेछ त।
अभियसली।
भनेपछि तपाईँले कहिले पनि अरूले बाटो आयो भने हाम्रो विकास, होटलको विकासहरू अवरोध हुन्छ, बाटो आयो भने हाम्रो ट्रेकिङहरू घोडाहरू अवरोध हुन्छ। हिजो पनि हामी पोखरामा चाहिँ गयौँ, पोखरामा नि त्यो डुङ्गा व्यवसायहरूले अर्को मोटरबोट चल्न नदिने, यस्तो मोटरबोट चल्ने मोटरबोट चल्छ,
हजुर गाडी जाने गाडी जानु पऱ्यो।
डुङ्गा चल्ने चाहिँ डुङ्गा चाहिँ चल्छ। कृपया त्यस्तै किसिमको विकास विरोधी हामी चाहिँ कहिले नगरौँ। र अन्तमा जाँदा जाँदै बिस्व लिम्बू एउटा असल परमेश्वरको चाहिँ छोरा विश्वासी हुनुहुन्छ। उहाँ गाउनमा पनि त्यस्तै पोख्त हुनुहुन्छ।
तपाईँलाई मन परेको केही एउटा सानो एउटा परमेश्वरको स्तुति महिमा प्रशंसा हामीले हिमाल देखिरहेका छौँ।
मलाई यस
परमेश्वरले हिमालले परमेश्वरको स्तुति महिमा गरिरहेको छ, किन परमेश्वरको वचन बाइबलमा भनेको पनि चाहिँ छ, छहराले झरनाले परमेश्वरको स्तुति गर्नेछ भनेको छ। अहिले हिमालले पनि यसरी नै परमेश्वरको स्तुति गरिरहेको छ।
यस
हालेलुया, प्रेज the lord भन्दै केही सानो त्यस्तो छ अहिले मुखाखार केही गीत चाहिँ छ, गाइदिनु सकिलो।
अभियसली मलाई चाहिँ यो गीत एकदमै मन परेको छ। यो चाहिँ यो सुन्दर परमेश्वरको सृष्टि। यो आकाश धरती सूर्य समुद्र सृजने मेरा महान प्रभु। यो आकाश धरती सूर्य समुद्र सृजने मेरा महान प्रभु। महिमामा देख्न चाहन्छु तपाईँलाई, मुरुली मृग झै तृष्णा तृष्णा तृष्णा, मुरुली मृग झै तृष्णा। यो आकाश धरती सूर्य समुद्र सृजने मेरा महान प्रभु। आमेन।
आमेन, प्रेज the Lord. र अब हामी अन्तमा हामी दुईजना दाजुभाइ यहाँ छौँ र जाँदा जाँदै हामीले सँगसँगै एउटा गीत गाउनेछौँ, त्यो हो हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर
यस। हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब सबै गर्न सक्छौँ प्रभु महिमा।
छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
हेर सृष्टिको सुन्दरता।
हालेलुया, प्रेज the लर्ड।
धन्यवाद।
जय मसीह।
जय मसीह,
हामीले बिस्व भाइलाई धेरै धेरै धन्यवाद दिँदै दर्शकवृन्द, म आफू क्यामेराम्यानमा विनोद सेन र भाइ बिस्व लिम्बू पनि यहाँलाई हामी छुट्टिन्छौँ। यति भन्दै हस् त सबैलाई बाई बाई, जय मसीह, नमस्ते, सेवारो फ्याफुल्ला, Praise the Lord, God bless all of you.
जय मसीह, सेवारो। Praise the Lord, praise the.